पाँचवटा सम्पत्ति के के? दोस्रो के? अब यो सूत्रलाई पालना गर्नको लागि, सम्पत्ति कमाउनको लागि के हुनु पर्यो? शिक्षा र सूत्रलाई पालना गर्नु पर्यो, संस्कार र भक्तिलाई पालना गर्नु पर्यो, कर्म र विरक्तिलाई पालना गर्नु पर्यो। कर्म कर्मयोग हुनु पर्यो, तर हर कर्ममा विरक्ति हुनु पर्यो, वैराग भाव हुनु पर्यो, अनि मात्र उसले कर्म योग, कर्मले तपाईँलाई त्यहाँ पुर्याउँछ, शील प्राप्त गर्छ तपाईँले, अनि त्यसलाई योग भनिन्छ, कर्म योग। त्यही भएर शिक्षा र शक्ति, हरेक शिक्षाभित्र कति शक्ति छ, हरेक शिक्षाभित्र कति अपार ज्ञान छ, त्यो पनि त एउटा शिक्षा त पुस्तकमा पनि त छ, छैन? युट्युबभरि पनि त छ, छैन? तर त्यसले हामीलाई काम दिन्छ त? दिन्छ? दिमागमा छ भन्दैमा दिन्छ? दिँदैन। हामीले कर्म गर्ने बेलामा त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्यो, त्यसलाई तत्क्षण हामीलाई याद होस्, कर्ममा त्यसलाई एउटा फ्युल बनाएर प्रयोग गर्न सकियोस्। त्यसको लागि त्योभन्दा पहिला हामीलाई स्मृतिमा एकदमै एक्टिभ गराउनुपर्छ, स्मरणमा राख्नुपर्छ, त्यसलाई एक्टिभ मोडमा राख्नुपर्छ। त्यसको लागि अभ्यास गर्नु पर्यो, निरन्तर स्मरण गर्नु पर्यो अरू बेला पनि, ताकि कर्म गर्ने बेलामा त्यो एउटा फ्युल बनोस्, अनि बल्ल त्योभित्र लुकेको शक्ति तपाईँले पाउने हो। पहिलो सूत्र, तपाईँले शक्ति पाउन सुरु गर्यो, शिक्षाको माध्यमबाट शक्ति पाउन सुरु गर्यो। यसलाई जति धेरै मन्थन गर्यो तपाईँ यसको त्यति नजिक पुग्छ, त्यति नजिक पुग्छ। यति सजिलै बुझ्न अलि अप्ठ्यारै पर्छ, तर अभ्यास गर्दै जानुहोस्, बुझिन्छ। यसको अर्थ, यसको अस्तित्वलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसरी बुझ्यो भने मात्र तपाईँ भित्रबाट स्थिर हुन सक्छ, तपाईँले भित्रको सिल्डलाई प्राप्त गर्न सक्छ। एकपटक तपाईँ सिल्डलाई प्राप्त गर्नुहोस्, स्थिर हुनुहोस् फेरि, ताकि त्यो सिल्ड फेरि अर्को पटक अर्कोले नलैजाओस्, हो कि होइन? त्यो वीरेन्द्र सिललाई पनि कहिले कुन स्कुलमा, कहिले कहाँ, अर्को पटक अर्को ठाउँमा हुन्थ्यो कि हुन्थेन? चोरेर लैजान्छ, खोसेर लैजान्छ। हामीभित्र थुप्रै यस्ता चोरहरू छन् जसले चोरिदिन्छन्, हामीलाई असफल गराइदिन्छन्। त्यही भएर स्थिर भावमा त्यसलाई, स्थिर भावमा के के हुन्छ भनेको थिएँ मैले? सङ्कल्प, अर्को सबै कुराहरूको एउटा प्याकेज हो, त्यो हुन्छ। त्यही भएर शिक्षा र शक्ति पहिलो स्थानमा छ। यस्ता सूत्रहरू मैले थुप्रै बनाइदिएको छु, त्यसलाई मात्र हामीले कुनै समय त्यसलाई मात्र हामीले अभ्यास गर्नेछौँ, धारण गर्नेछौँ, ताकि मैले भने नि गुरुधामको साधक पृथ्वीमा माथि जुन जतिसुकै हायर डाइमेन्सनबाट पनि पृथ्वी चम्केको हुनुपर्छ गुरुधामको साधकले। त्यसको लागि पहिला तपाईँ सत्यवादी हुनुपर्छ, सत्यमार्गी हुन जरुरी छ। शिक्षा र शक्तिलाई राम्रोसँग बोध गर्नु, अनि फेरि त्यसलाई अझै राम्रो सुन्दरता दिनको लागि, त्यसलाई अझै चम्काउनको लागि फेरि संस्कार र भक्ति चाहियो। मैले पहिल्यै सिकाएको छु संस्कार के हो, शिक्षा के हो, के के मैले चारवटा कुरालाई एकदमै सिस्टमेटिकली बताएको छु नि। के के थियो त्यो? शिक्षा, संस्कार, संस्कृति, अनि के रे परम्परा। त्यो आधारले चलाउन जरुरी छ। शिक्षालाई संस्कारमा कन्भर्ट गर्नु पर्यो, संस्कारलाई संस्कृतिमा कन्भर्ट गर्नु पर्यो। संस्कृति भनेको बीज बिरुवा बनेर फलिसकेको अवस्था हो, फल लागिसकेको अवस्था हो। त्यो त फुल फुल्नु र वासना फैलिनुसम्म पनि त्यो सीमित छैन, त्यो फल लागिसकेको अवस्था हो संस्कृति भनेको। अनि त्यसलाई बाँड्न सुरु गर्ने, संसारलाई वितरण गर्न सुरु गर्ने, त्यसलाई परम्परा गराउने भनेको। त्यही भएर शिक्षा र शक्ति, संस्कार र भक्ति। अनि भक्ति भनेपछि हामीले गुरुको सामनेमा एकदमै राम्रा मिठा कुरा गरेर खुब राम्रो काम गर्दो रहेछ, खुब ध्यानी रहेछ भन्ने जस्तो गराएर मात्र हामी भक्ति होला भन्ने त्यो त चाप्लुसी हो, त्यो भक्ति हुँदैन। भक्ति भनेको फेरि त्यही कुरा, तपाईँले पाएका हरेक शिक्षा सूत्रहरूलाई 100% धारण गर्नु, व्यवहारमा उतार्नु।
गुरुको प्रतिको रियल सम्मान, गुरुप्रतिको रियल भक्ति, रियल समर्पण त त्यहाँ लुकेको छ। त्यो भएर संस्कार र भक्ति अनि शिक्षा र शक्ति संस्कार र भक्तिले परिपूर्ण भयो भने अनि बल्ल के हुन्छ? कर्म विरक्ति हुन्छ। र कर्म र विरक्ति, कर्म गर्दै जाने तर विरक्ति भावमा गर्ने कर्मयोग हुन्छ, कर्मले पूर्णता पाउँछ। फेरि तपाईँ आफ्नो एकदम उपवास तपाईँले प्राप्त गर्न सुरु गर्छ, उपवास अथवा सान्निध्य प्राप्त गर्न सुरु गर्छ भित्रबाट, अनि मात्र तपाईँको भित्र ब्रह्मको ज्ञान प्रस्फुटन हुन्छ, वेदको अस्तित्व प्रस्फुटन हुन्छ, उपनिषदको अस्तित्व प्रस्फुटन हुन्छ। त्यो किताब पढेर दिमागमा भरेर भनेको होइन, त्यो भनेको त उही हामीले लागेको फल टिपेर झोलाभरि राखेर या बोराभरि प्याक गरेर राखेको जस्तै हो। त्यसले खासै केही हुनेवाला छैन। म यति धनी छु, मसँग यति सम्पत्ति छ भनेको मात्र हो। त्यो झुटो अहङ्कार। तपाईँ अरबपति नै भए पनि केही मतलब छैन। के मतलब छ भन्नु त? त्यही अरबपतिले एउटा लड्डु खान सक्दैन, त्यो सम्पत्ति के काम? लाखौँको बिस्तारामा सुते पनि सुत्न सक्दैन, त्यो सम्पत्ति के काम? सुख छैन, शान्ति छैन, आराम छैन, आनन्द छैन, त्यो सम्पत्ति के काम? त्यो त यो संसारको यो प्रकृतिको चौकीदार मात्र बनेको हो, अरू केही पनि होइन। के काम? होइन भने भन्नुहोस् क्यारे। तपाईँ करोडपति होला, अरबपति पनि होला, नभए बन्ला, तर बने पनि के गर्ने? तपाईँले दुईवटा रोटी खान सक्ने होइन। किन आयो त यो भय भरम, अहम बहम वासना, ईर्ष्या डाहा, प्रतिशोध, यी सबै यसरी बन्छ। त्यस कारणले गर्दा हामी कर्म र विरक्तिलाई, संस्कार र भक्तिलाई, शिक्षा र सूत्रलाई धेरैभन्दा धेरै धारण गर्ने, ताकि के होस्, हामी भित्रको धनी हुन सकौँ, भित्रको समृद्ध हुन सकौँ, अनि मात्र हामीले फेरि त्यो आभूषण लगाउन सक्छौँ। यो आभूषणको कुरा जो मैले तपाईँहरूलाई सिकाइरहेको आभूषणको कुरा चौथो दिनपछि मात्र हुन्छ। तबसम्म हामीले सम्पत्ति, चौथो दिनसम्म हामीले सम्पत्ति कमाउने हो। शुद्धाशुद्धिमा ध्यान दिँदै सम्पत्ति कमायो भने मात्र हामीले आभूषण लगाउन सक्छौँ त्यसले किनेर। त्यो भएर यी सबैलाई प्राप्त गर्नको लागि हामीले फेरि यो तीनवटा सूत्रहरूलाई, शक्तिहरूलाई धारण गर्नुपर्छ। शिक्षा र शक्ति, संस्कार र भक्ति, कर्म र विरक्ति। अब यसलाई तपाईँले फेरि पूर्ण रूपले प्राप्त गर्नको लागि अनि मात्र धीर गम्भीर स्थिर हरेक सूत्रमा, हरेक परिस्थितिमा यसलाई तपाईँले धारण गर्नु पर्यो। यदि तपाईँले यो सबै धारण गर्यो, भित्रबाट तपाईँ स्थिर भयो, भित्रबाट तपाईँले प्राप्त गर्यो भने त्यसको अस्तित्व फरक हुन्छ। उसले कुनै समयमा त्यो प्राप्त गरिसकेको छ, त्यो अस्तित्वलाई, त्यो अस्तित्व उसको हङसम्म समाहित भइसकेको छ, त्यसलाई छुटाउन सक्दैन। तपाईँले भित्रको अस्तित्वलाई एकपटक प्राप्त गर्यो भने, त्यो भित्रको अस्तित्वमा स्थिर हुन सक्यो भने, यसै गरी समस्त ती भित्रका जति पनि नकारात्मक तत्त्वहरू छ त्यो तपाईँबाट टाढा हुन सुरु गर्छ। त्यही भएर प्राप्त गरिसकेकोलाई फेरि धीर गम्भीर स्थिर भएर निरन्तर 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 आफ्नो स्मृतिमा राखिरहने, आफ्नो कर्ममा त्यसलाई चलाइरहने। त्यही भएर शिक्षा सूत्र कुनै पनि कुराहरू यो डन्डाले फ्यान चलाएको जस्तो चलाउने होइन। त्यसलाई भित्रबाट कनेक्सन भएर सारा सिस्टम, बुद्धि त्यसैले चलोस्, मन त्यसैले चलोस्, चित्त त्यसैले चलोस्, इन्द्रिय त्यसैले चलोस्, समग्र शरीर त्यसैले चलोस्। आँखा चलोस् त त्यही चेतनाले चलोस्, त्यही ऊर्जाले चलोस्, कान चलोस् त त्यसैले चलोस्, मुख चलोस् त त्यसैले चलोस्, हरेक इन्द्रियहरू त्यसैले चलेको हुनुपर्छ। धीर, धीर बाहिरबाट हो, गम्भीर भित्रबाट हो, यसरी सम्झिनुहोस्। कुनै पनि परिस्थितिले तपाईँलाई नडगमगाओस्, त्यो स्थिति हो धीर भनेको। गम्भीर, जो कुराहरू भइरहेको छ त्यसलाई भित्रबाट अवलोकन गर्न सुरु गर्ने, भित्रबाट हेर्न सुरु गर्ने, इन्द्रियगत रिएक्सन होइन, भित्रबाट त्यसलाई हेर्न सुरु गर्ने र त्यसलाई नियन्त्रण गर्न सुरु गर्ने, त्यसलाई गम्भीर भनेको। त्यही स्थितिमा, त्यही परिस्थितिमा भित्रको अस्तित्वलाई धारण गर्दै सम्पूर्ण शरीर, मन, मस्तिष्कमा एक अटल एउटा भाव, त्यो स्थिरता हो।
भज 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 परम भज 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 परम गुरु भजो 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 परम गुरु भजो।